तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
कति भाग्यमानी हैन? हुँदा हुँदै प्रत्येक रानीबाट 10-10 वटा छोरा, एक एक कोटी छोरी गर्दा 56 कोटी यदुवंशको तयारी। एक मृग भन्ने राजा एउटा गाईलाई दुईचोटि दान गर्दा छेपारो भएर बस्नु, तिनै कृष्ण भगवानको स्पर्शबाट मृग राजाको जीवन उद्धार हो। छेपारोको योनिबाट राजा वैकुण्ठ गए। कृष्ण भगवानका दाजु बलरामजीको तीर्थयात्रा। त्यही समयमा भगवान अहिले हस्तिनापुरमा जानु, फुपूका छोरा दाजुहरूले यज्ञ गर्नु हो। त्यही यज्ञको बहाना बनाएर आज भगवान श्रीहरि जगतका नारायण वासुदेव परमात्माले दुर्योधन मार्नुभयो, दुशासन मार्नुभयो, शकुनी मार्नुभयो, शिशुपाल मार्नुभयो, दन्तावक्र मार्नुभयो। अन्तिममा भीमसेनलाई लडाइँ गर्न लगाएर आफूले एउटा सिन्कालाई भाँचेर दुईपट्टि फाल्नु, त्यही इसारा गरेर भीमसेनले जरासन्धको दुई शरीरलाई दुई फाक्लेटा बनाएर दुईपट्टि फाल्दा फेरि गाँसियो। फेरि अर्को हातमा सिन्का लिएर त्यो सिन्कालाई दुई फाक्लेटा बनाएर उल्टो तरिकाले फाल्नु भएको थियो। त्यही इसारा देखेर अहिले भीमसेनले जरासन्धलाई दुई अङ्गलाई दुई कप्टेर बनाएर उल्टो तरिकाबाट दुईपट्टि फालेको जोडिन सकेन। भीमसेनको हातबाट जरासन्ध भन्ने राजाको पनि मृत्यु भयो। सबै दैत्यलाई उद्धार गर्दै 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 भगवान अहिले आफ्नो फुपूका छोरा पञ्चपाण्डव दाजुहरूलाई सम्मान गरेर यज्ञ सम्पन्न गराउँदै आफ्नो धामपट्टिको प्रभुको सवारी रानीहरूको साथमा आनन्दले बसिरहनु भएको छ। भागवत द्वादश दशम स्कन्ध उत्तरार्ध 80 अध्याय, जस अन्तर्गत हो एक सुदामा हुनुहुन्थ्यो। सुदामा जो अत्यन्त गरिब, जो अत्यन्त दुखी, साह्रै दुखी, भिक्षा मागेर बालबच्चाको पालन पोषण गर्नुहुन्थ्यो। त्यही माग्दा पनि कतिले दिने, कहिले दिने, आज गयो अलिकति दिन्थे, एक मुठी माग्नलाई दिने एक मुठी हो, त्यही पनि कनिका कनिका अलिकति बिहा बिहा भएको भुस भुस भएको दिने हो। माग्नेलाई कतिले कसले दिन्छ त नि? दिया छ र कहिले? अहिलेसम्म नै छैन। हेर मुन्टो हल्लाएको कतिले, यहाँ त दिया छु भन्नु न कमसेकम। लीला साह्रै गरिब हुनुहुन्थ्यो, जसको नाम हो सुदामा। सुदामाकी पत्नी जसको नाम हो सुशीला, तिनै सुशीला आफ्नो गरिबीको वेदनालाई सम्झेर बारम्बार रोइरहन्थिन्। हे स्वामी, होइन दुःखले पनि कहिल्यै नछोड्ने हो किन? खै यो जन्ममा त सुख आउला जस्तो छैन। ती सुशीलाले कहिल्यै एक जोर नयाँ कपडा लगाउन पाइन। अलिकति च्यातिन्छ, टालो राख्यो, त्यही टालो पनि बाहिर अरूले दोबाटोमा फालेको फोहोरबाट टिपेर ल्याउनुहुन्थ्यो। फेरि अर्कोपट्टि अलिकति च्यातिन्छ, धुम भने फेर्ने कपडा छैन, त्यसैलाई अर्को टालो राख्नुहुन्थ्यो। साह्रै दुःखको जीवनको समय बिताउनु भएको छ सुशीलाले। कहिलेकाहीँ त सुशीलाले हात जोडेर बिन्ती गर्नुहुन्थ्यो, भगवान यो पात्रोमा पनि चाडपर्व नआइदिए हुन्थ्यो नि, यो दसैँ तिहार तीज इत्यादि व्रतहरू किन आएको, यो चाडपर्व किन आएको? यो गरिबीलाई रुवाउन त होला नि, यो गरिबीको आँखाबाट आँसु झार्न त होला। तर्क वितर्क गर्नुहुन्थ्यो। बालबच्चाले आमा भोक लाग्यो, बाबा भोक लाग्यो भन्थे। सुदामाले भन्नुहुन्थ्यो, बाबु पानी खाऊ, नानी पानी खाऊ। आज सुदामा भिक्षा माग्न जानुभयो। सबैको घरमा दसैँ आयो, सुदामाको घरमा पनि दसैँ त आइहाल्छ। बच्चालाई एक पेट खुवाउनका लागि भिक्षा माग्न जानु भएको थियो। त्यो गाउँमा कसैले पनि त्यो बेलामा भिक्षा दिएन।
कसैले बाहिर नाङ्लोमा चामल राखेर पट्यास पट्यास पार्दै हुनुहुन्थ्यो। सुदामा भिक्षा माग्न जाने बित्तिकै नाङ्लो बोकेर भित्र जानुहुन्थ्यो। अरे माग्ने आयो, एक मुठी दिनुपर्ने हो। सुदामा रुँदै रुँदै फर्किनुहुन्थ्यो। भगवान, हे गाउँवासी हो, आज मलाई जति अपमान गरिरहेका छौ, एक दिन आज मेरो रोने पालो, एक दिन तिमीहरूको पनि त रोने पालो आउला नि। फुल फुलन्ती कोपिला हँसन्ती, फुल फुल्दा कोपिला हाँस्छ, तर त्यही कोपिला पनि फुल्नुपर्छ। हो सुशीला, अब छोडिदेऊ। यी गरिबीको कुरो जति कोट्याए त्यति कोटिरहन्छ, जति कोट्याए त्यति मन दुखिरहन्छ। छोड, अब म यो गाउँमा कसैले दिएन, अर्को गाउँमा भिक्षा माग्न जान्छु। सुदामाजी भिक्षा माग्न जानुभयो। त्यही बेला सुशीलाको घरमा, सुदामाको आश्रममा एकजना योगी आउनुभयो, अलोक निरञ्जन भन्ने। अलोक निरञ्जन भन्ने आइबक्सियो। तर त्यो कोही थिएन, त्यो भगवान श्री कृष्ण नै हुनुहुन्थ्यो। अरे सुदामा, अरे मेरो मित्र साथी, त्यतिको समय आश्रममा बसेर पढेको, आजसम्म मलाई एकचोटि पनि सम्झेनौ। कता कता सुन्दैछु, तिमी त दरिद्री बन्दैछौ, तिमी त गरिबीको रेखामुनि पिल्सिन बाध्य बनेको छौ। त्यति दुःख पर्दा पनि आएनौ नि सुदामा। भगवान आफै सम्झाउन आउनुभयो सन्यासी बनेर अलख निरञ्जन। सुशीला हतार हतार बाहिर निस्किन्। देवी, म त केही माग्न आएको, भिक्षा दिनुहोस्। सुदामाकी पत्नी सुशीलाले हात जोडेर बिन्ती गरी, योगीजी, तपाईँ गल्ती घरमा आइपुग्नुभयो, तपाईँले बाटो भुलिनुभयो, किनकि यो घर त एउटा दरिद्री सुदामाको घर हो, जसको घरमा एक मुठी चामल कहिल्यै हुँदैन, जसको घरमा एक मुठी कोदो मकै कहिल्यै हुँदैन। महात्माजी, अलि पल्ला पल्ला घरमा जानुहोस्। देवी, के यो घर सुदामाको हो? साँच्चै हो? अनि सुदामा कहाँ जानुभयो त? भिक्षा माग्न। बालबच्चा नाङ्गै रोइरहेका छन्, कराइरहेका छन्, आमा भोक लाग्यो। जाडो महिना, ठन्डी बढेको छ, आमा जाडो भयो, लुक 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 कामिरहेका छन्। त्यही बेलामा सन्तसँग तर्क वितर्क गरिरहनु भएको थियो। आकाशबाट पानी पर्यो। आज ओत बस्नका लागि सन्त घरको पालीसम्म आउनु भएको थियो। जति पानी आकाशबाट परेको पानी एक थोपा त्यो पालीबाट बाहिर गएन, सबै पनि बचे। सन्त पनि भिज्नुभयो। आहा, कति दुखी सुदामा, कति दरिद्री सुदामा। भगवान पनि सोच्न बाध्य हुनुभयो, देवी त्यसो भए मलाई भिक्षा दिएनौ, एक गिलास पानी खान देऊ भन्नुभयो। सुशीलाले विचार गरे, भित्रबाट एउटा माटोको गाग्री त्यही पनि आधी फुटेको लिएर आइन् बाहिर। आएर, महात्माजी, यो घरमा, यो आश्रममा, यो झोपडीमा भएको भाँडाको नामै यति हो। आज तपाईँलाई कसरी भनौँ मैले? यही गाग्रो पनि आधी फुटेको छ। यही कर्म फुटेको मान्छेलाई आधी फुटेको माटोको गाग्रोले पानी ल्याएर भने पनि बचाइरहेछ। ठिक छ, म हजुरलाई पानी खुवाउँछु। सुशीला पानी लिन गई। कुवामा गएर फुटेको गाग्रीमा जति पानी अट्छ त्यति पानी लिएर आउँदै गर्दा घर नजिकै आइसके पछाडि ड्याममा ठेस लागेर लड्नुभयो। त्यही माटोको आधी गाग्री पनि फुट्यो, त्यही पानी पनि पोखियो। हे भगवान, हे परमात्मा, आखिर यो गरिबीलाई पाइला पाइलामा किन कष्ट दिन्छौ हँ? यो गरिबीलाई पाइला पाइलामा किन दण्ड दिन्छौ हँ? के गरौँ अब? कसरी पानी खान दिउँ? भाग्य फुटेर गयो, कर्मै टुटेर गयो दैव कठोर हुँदा सारा बिरानो भयो, सारा बिरानो भयो। आफ्नै फुटेको कर्मलाई धिक्कार्दै, आफ्नै टुटेको कर्मलाई धिक्कार्दै, हे भगवान, मैले सन्तलाई एक गिलास पानी भनी पनि आज कसरी खुवाउँ? हात हल्लाउँदै फेरि कुवामा फर्केर गएर एक अञ्जली पानी हातमा लिएर आउनुभयो। सन्त नजिकै आँगनीमा आउने बित्तिकै ठेस लागेर फेरि लड्नुभयो, अञ्जलीको पानी पनि पोखियो। रुन बाध्य बन्नुभयो, हात हल्लाउँदै भन्नुभयो, सन्तजी, योगीजी, मैले हजुरलाई पानीसम्म पनि खुवाउन सकिनँ है। कठे अब भिक्षा माग्न आउँदा यो दरिद्री सुदामाको घरमा कहिल्यै नछिर्नु है, जहाँ आएर रित्तै फर्किनुपर्छ हजुर, जहाँ आएर रित्तै फर्किनु परेछ सन्तले। अरे ल भइहाल्यो दिदी, म पानी पनि खान्न। अब हजुरको श्रीमान सुदामा आउनु भएपछि भनिदिनु, एकचोटि मित कृष्णलाई भेट्न द्वारिका धाममा जाउँ, एकचोटि भनिदिनु है देवी। हस् प्रभु भन्नुभयो। सन्त त्यहाँबाट बिदाबारी भएर जानुभयो। भगवान श्रीकृष्ण आफै योगीराज बनेर आउनु भएको, त्यहाँबाट द्वारिका जानु। त्यही बेला सुदामा आउनुभयो। तर्क वितर्क गर्न लागिन् सुशीलाले, अरे तपाईँको मित्र द्वारिकाधीश भगवान कृष्ण हुनुहुन्छ अरे। सुदामा टोलाउन थाले, देवी आखिर तिमीलाई यो सबै कुरो कसले भन्यो? तिमीले कसरी थाहा पायौ? हजुरले त मलाई सबै कुरो झुटो बोल्नुहुन्छ। एकजना योगी आउनु भएको थियो भिक्षा माग्न, तिनै योगीले भन्नुभएको तपाईँको साथी त कृष्ण हुनुहुन्छ अरे स्वामी। दुःख पाएपछि त मितले केही सहयोग गर्छन् भन्ने सुनेको छु, मितलाई भेट्न जानुहोस्। सुशीला, कहाँको द्वारिकाधीश भगवान, कहाँको सुन चाँदी हिरा मोतीले झलझलकार भएर बसेको भगवान, कहाँको महलमा बसेको भगवान, कहाँको फोहोर मैलामा हुर्किएको सुदामा, कहिल्यै भेट हुन सक्ला र? फेरि म जाँदा सुदामाले मेरो मित सुदामा भनेर मलाई अङ्गमाल गर्नुभयो भने त देवी यो शरीरको पसिना गनाइरहेको छ, यो शरीरको फोहोर मैला द्वारिकाधीश भगवानलाई कतै लाग्दैन? मिल्दैन, जान मिल्दैन। तर्क वितर्क गरिबक्सियो। त्यही बेलामा सुदामाले सुशीलालाई भन्नुभयो, सुशीला आखिरी हामीसँग त केही पनि छैन, मितलाई भेट्न जाँदा केही नलिई जानु हुँदैन, राजालाई भेट्न जाँदा केही नलिई जानु हुँदैन, मन्दिरमा जाँदा हात खाली लिएर जानु हुँदैन, कुनै पनि यज्ञमा जाँदा केही नलिई जानु हुँदैन, गुरुलाई भेट्न जाँदा एउटा पुष्पगुच्छ भने पनि लिएर जानुपर्छ। आखिर हामी दरिद्री के लिएर जाने, केही पनि छैन। गुरु र राजा मणिमित्र कहाँ, खाली नजानु भनी जानु तहाँ। देवी खाली हात जान हुँदैन, त्यसमा पनि तिमी द्वारिकाधीश भगवान, त्यति कहाँको द्वारिकाधीश सम्पन्न भगवान, कहाँको म विपत्तिमा छटपटाइरहेको सुदामा, कहिल्यै धनीको र गरिबको मिलन हुन सक्ला? अह, यो समाजमा गरिबीको वेदना गरिबीले त बुझ्न छोडे, यो गरिबीको वेदना कुन चाहिँ धनीले बुझ्ला र जाने सुशीला? यो संसारमा त सम्पत्ति र विपत्ति दुईटा दाजु र भाइको सृष्टि गरेछन् भगवानले। त्यही सम्पत्ति र विपत्ति मध्येमा सम्पत्ति भगवान द्वारिकाधीश, विपत्तिमा दरिद्र सुदामा, म दरिद्र सुदामा। भगवानले यो पैसो कति अचम्मको शक्ति बनाउनु भएछ, सबैको मन बिगारिदिने, सबैलाई माया जालमा पारिदिने।
यदि पैसो भयो भने सबै अघि पछि लाग्ने, पैसो भएन भने अघि पछि आफ्नै पनि नलाग्ने। हे भगवान, यो अचम्मको शक्ति, यो पैसो किन बनायो हो? किन बनायो? जसले कहिल्यै आफन्त चिन्दैन, जसले दाजु र भाइको नातालाई पनि बिर्साइदिन्छ, जसले मामा भान्जाको सम्बन्धलाई पनि चुडाइदिन्छ, जसले साला जेठानको नातालाई पनि चटक्कै बन्धन काटिदिन्छ। सबैले बलेकै आगो त ताप्दा रहेछन् नि सुशीला, आखिर यो निभेको आगो ताप्ने त को नै पो रहेछ, कोही छैन। टाढै हुन्छन् आफ्नाहरू, जन्मै गरिब भएपछि मनले शान्ति पाउँथ्यो होला यो संसारलाई छोडेपछि, यो संसारलाई छोडेपछि। सुशीला, अब अर्को सुखको इच्छा कहिल्यै नगर। हेर न, मैले जुन सुख दिन्छु भनेर तिमीलाई विवाह गरेँ, आज त्यही सुखबाट म पनि टाढा छु, तिमीलाई पनि टाढा बनाइरहेकी छु। कति अभागी रहेछु सुशीला। अरे तिम्री आमाकी चार बहिनी मध्येमा तिमी कति अभागी। तिम्री आमाले 9 महिनासम्म तिमीलाई गर्भमा बोक्दा कष्ट भएन होला? जेठी दिदीको सम्पन्न छ, माइली दिदीको पनि सम्पन्न छ, साइली दिदीको पनि दुई चारवटा घर सम्पन्न छ। आज यही कान्छी यति दरिद्री बन्नु परेछ। कुन चाहिँ अपराध गरेछौ तिमीले पूर्व जन्ममा? कुन चाहिँ अपराध गरेछु मैले पूर्व जन्ममा? हे भगवान, यो गरिबीलाई पटक पटक रौने काम नगर्ने, यो गरिबी रूपी अचानोलाई चटाचटी काट्ने काम कहिल्यै नगर्ने। कति धनी बानी व्यक्ति, कति महलमा एउटा बच्चा जन्मिएको छ, आज त्यही महलको साहुलाई चटक्कै लैजाने हामी जस्तो गरिबीलाई छोडेर, सधैँ हाँसेर बाँच्नेलाई लैजाने हामी जस्तो रोएर बस्नेलाई छोडेर। हे भगवान, हे सुशीला, तिमी मलाई सधैँ ससुराली जानु भन्छौ। मलाई त ससुराली जान पनि मन लाग्दैन। आज म जाँदा र तिम्रो भिनाजु आउँदा भान्सा अलग गर्छन् तिम्री आमाले। आज तिमी जाँदा र दिदी जाँदा कसरी अलग गर्छन् तिम्री आमाले? किनकि तिम्री दिदीले त महलमा लैजाने कोसेली, तिमीले त झोपडीमा ल्याउने कोसेली। तिम्रा भिनाजु महलमा बसेर खाने, आज म झोपडीमा बसेर एक पेटको लागि रोई रोई आत्मा बचाएर बस्नु पर्यो नि। कहाँबाट मिल्छ सम्बन्ध? आहा, यो गरिबीको पीडाले मलाई कहीँ जान मन छैन सुशीला। न त माउली नै जान इच्छा छ, न साथीभाइलाई भेट्न जान नै इच्छा छ। सबै समाजमा नयाँ नयाँ लुगा कपडा लगाएर आउँछन्, सबै खाइलाग्दछन्, आफू यो अवस्थामा कसरी जाउँ? एक सरो त्यही पनि च्यातिएको छ, शरीरका अङ्गहरू सबै देखिरहेका छन्। त्यो समाजमा सबै कागको बथानमा म एउटा बकुल्ला बन्न कसरी जाउँ दिदी, कसरी जाउँ? महापैसा भन्ने अतुल मोहनी रचिजयो, कहाँ कहिले जन्म्यो, कसरी दुनियाँको मन जित्यो, कसरी दुनियाँको मन जित्यो। हेर न, यी गाउँवासी सबैले हामीलाई दरिद्री भन्छन्। आज पानी पँधेरामा भेट भए पनि दरिद्रीलाई देख्नु पर्यो, दरिद्रीलाई भेट्नु पर्यो। कति अपमान गर्छन्, कति तिरस्कार गर्छन्। आज कसैको घरमा हाम्रा बालबच्चा जाँदा कुटपिट गरेर खेद्नु पर्यो, किनकि बच्चाको सङ्गत गरिबीसँग सङ्गत हुन्छ रे। हाम्रा बच्चासँग सङ्गत गर्ने, अरे धनी मानी तिम्रा व्यक्ति, तिम्रा बच्चा कहिल्यै गरिब हुँदैनन्। अरे मूर्ख हो, म गरिब छैन, गरिब त यी गाउँवासी गरिब छु, म दरिद्री छैन। सुदामा कहिल्यै दरिद्री छैन, दरिद्री त गाउँवासी दरिद्री छौ, जसले गरिबीको मन कहिल्यै बुझ्दैन, जसले दुखीको मनमा, जसले दुखीको घरमा, जसले दुखीको घरमा आगो लागेको बेलामा पानी छरेर निभाउने त कता कता, जसले दुखीको घरमा आगो लगाएर अर्को आगो थप्ने, अरे गाउँवासी दरिद्री त तिमीहरू गाउँवासी छौ, तिमीहरू धनको धनी छौ, तर म मनको धनी छु, मनको धनी छु। नटोक्दा टोकिन्छ, न त भोक न प्यास मेटाउँछ, न त शान्ति मिल्छ, न त भगवान भेटाउँछ, न त भगवान भेटाउँछ। सुशीला, आज साह्रै भोक लागेको बेलामा न त्यो पैसा टोकेर टोकिन्छ, न त्यो पैसाले जन्म दिने आमालाई न खोज्दा किनेर पाइन्छ, न त्यो पैसाले मेरा भगवान दयाका सागरले किन्न पाइन्छ। आज यही पैसाको पछाडि लागेर हामी गरिबीलाई यो समाजले किन थिचोमिचो गर्दैछ र? किन? अरे त गाउँको के दोष सुशीला, मेरो आफ्नै दाजु। आज म भिक्षा मागेर आउँदै गर्दा आज मेरो आफ्नै दाजु रथ हाँकेर हिँड्छ, म साह्रै थाकेर आज मैले दाईको रथलाई हात देखाएर रोकेर मलाई लगिदिनुहोस् न भन्दा दाईले रथ रोकेन। आज आफ्नैले अपमान गरेका छन् देवी, आफ्नै परिवारले तिरस्कार गरेका छन्, समाजले त के माया गर्न, के माया गर्न? आज तिम्री आमा, तिम्रा बाबा जसले कयौँ सपना बोकेर मेरो साथमा विवाह गरिदिए, म दुखी छु सुशीला, म साह्रै दुखी छु। आज मेरी आमा बाबाले म गरिब भएर मसँग बस्न चाहनु भएन। दाइले त पैसा कमाउने, दाइले त ठुलो महलमा राख्ने, दाइले त गाडी रथ गाडी चढाएर हिँडाउने। देवी, आफ्नै बाबा आमाले त सम्पत्ति कमाउने सन्तानलाई त्यति माया, सम्पत्ति नकमाउने सन्तानलाई त्यति टाढा गर्नुहुन्छ भने यो समाजले त हामीलाई किन नजिक गर्छ? किन? हे प्रभु, यो गरिबीको पीडा, यो गरिबीको झोपडी, यो गरिबीको मन सधैँ तडपाई तडपाई छिया छिया बनाएर नराख भगवान, नराख। यदि कसैको हत्या गर्दा पाप लाग्छ, अरे हामी दरिद्रीलाई हत्या गरिदेऊ न, पाप लाग्दैन, धर्म मिल्छ। सधैँ जिउँदै मरेर बस्न भन्दा त एकचोटि साँच्चै मारिदेऊ। भगवान, तपाईसँग पनि दुःख लागेर आउँछ। आज यही गाउँमा कतिका सन्तान नभएर रोइरहेका छन्, धन सम्पत्ति अनगिन्ती छ। आज त्यस्ताको गर्भमा जन्म नदिएर यो गरिबीको कोखमा किन दियो यो सन्तान? के अझै रुवाउनु, अझै बिचल्ली बनाउनु? हुन्छ भगवान, हजुरले दिएको दुई हात थाप्न तयारी छौँ। जति दण्ड दिनुहुन्छ, जति कष्ट दिनुहुन्छ, जति आँसु झार्नुहुन्छ, हामी भोग्न तयारी छौँ। भाइको सुशीला छाडिदेऊ, यी सबै कुरो छाडिदेऊ। स्वामी, अब तपाईँ मितलाई भेट्न जानुहोस्। यो गाउँकाले त कसैले पनि दिँदैनन्, यी गाउँका त सबै पापी छन्, यी गाउँका त सबैले रमिता हेर्छन् हामी गरिबीको।
म पल्ला गाउँमा गएर अलिकति भिक्षा मागेर ल्याउँछु। आज भगवानको नाम जप्दा जसले मलाई भिक्षा दिनुहुन्छ त्यही भिक्षा कोसेली लिएर हजुर भेट्न जानुहोस् है। हुन्छ देवी। सुशीला भिक्षा माग्न गई। एक घरमा चामल निथलिरहनु भएको रहेछ। आमाले गएर भिक्षा दिनुहोस् न दिदी भन्नुभएको थियो। त्यही हातमा लिएर मिल्काउन लागेको कनिका र भुस त्यही लगेर झोलीमा हालिदिए, त्यसैलाई बोकेर आउनुभयो। फेरि अर्का घरमा जानुभयो, त्यसै गरी हातमा लिएर भुस र कनिका फाल्न आएको त्यही भिक्षा माग्न सुशीला जाने बित्तिकै भिक्षा पात्रमा खसालिदिए। फेरि अर्का घरमा जानुभयो, अलिकति कनिका दिए। फेरि अर्का घरमा जाँदा अलिकति कनिका, आज चार मुठी कनिका र भुस जम्मा थियो। विचार गर्नुहोस् त, एकचोटि हामी ती सुदामाको अवस्थालाई बुझौँ त, मध्यनजर गरौँ त, एकचोटि हामी सुदामा बनाउँ त, एकचोटि हामी सुशीला बनेर हेरौँ त, के सबैको मन एउटै होइन र? सबैको आत्मा एउटै होइन र? हो नि। त्यही चार मुठी कनिका केमा लैजाने? यसो बाटामा हेरेको एउटाले पुरानो छाताको टालो फालेको रहेछ। त्यही टालोमा चार मुठी कनिकालाई पोको बनाउनु भयो। त्यही चार मुठी कनिका लगेर कृष्णलाई दिए। ऐश्वर्य पाउने इच्छा बोकेर सुदामा आज द्वारिका धामपट्टि सवारी हो। हातमा माला लिएर जप्दै जप्दै जानुभयो, कृष्णको नाम जप्दै जप्दै जानुभयो। आऊ है मेरो कन्हैया छेउमै बसन, आऊ है मेरो कन्हैया छेउमै बसन, आऊ है मेरो कन्हैया छेउमै बसन, मन मेरो रोको छ आई हाँसन, मन मेरो रोको छ आई हाँसन, आऊ है मेरो कन्हैया छेउमै बसन, आऊ है मेरो कन्हैया छेउमै बसन।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई।